शान्ति। आज 2081 असार 14 शुक्रबारको तदनुसार 28/6/2024 को बाबाको साकार महावाक्य छ। बाबा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे अन्तर्मुखी बन, अन्तर्मुखी बन अर्थात मौन बस, मौन बस, मुखबाट केही पनि नबोल, मुखबाट केही पनि नबोल, हर कार्य शान्तिसँग गर, हर कार्य शान्तिसँग गर, कहिल्यै पनि अशान्ति नफैलाऊ, कहिल्यै पनि अशान्ति नफैलाऊ। अन्तर्मुखी बन अर्थात मौन बस। बाबा भन्नुहुन्छ मुखबाट केही पनि नबोल, हर कार्य शान्तिसँग गर, कहिल्यै पनि अशान्ति नफैलाऊ। त्यसैले भनाइ छ नि, एक चुप सय सुख। र त्यसैले बाबा पनि भन्नुहुन्छ जति हुन सक्यो अन्तर्मुखी, अन्तर्गहिराइमा जाऊ, आफूभित्र आफूलाई हेर, बाहिरी आवाजमा धेरै नआऊ। बाबा भन्नुहुन्छ जब आवाजमा आउँछौँ तब नै के हुन्छ त, अशान्ति पनि हुन्छ। त्यसैले शान्तिसँग हर कार्य गर, अशान्ति फैलाउने कार्य मबाट नहोस्। हैन, अशान्ति हुने जस्तो खालको माहौल छ भने त्यो ठाउँमा के गर्ने, चुप लाग्ने। आजको प्रश्न छ, तिमी बच्चाहरूलाई कंगाल बनाउने, तिमी बच्चाहरूलाई कंगाल बनाउने सबैभन्दा ठूलो दुश्मन के हो?
क्रोध भन्ने पनि गरिन्छ, क्रोध भन्ने पनि गरिन्छ। जहाँ क्रोध छ त्यहाँ पानीको घैला पनि सुक्छ।
हामी बच्चाहरूलाई कंगाल बनाउने सबैभन्दा ठूलो दुश्मन के हो बाबाले सोध्नुभयो। के हो? बुवाले भन्दै हुनुहुन्छ क्रोध। र बाबा उत्तरमा भन्नुहुन्छ क्रोध भन्ने पनि गरिन्छ, भन्ने पनि गरिन्छ, जहाँ क्रोध छ त्यहाँ पानीको घडा पनि सुक्छ, त्यहाँ पानीको घडा पनि सुक्छ। विश्वको घडा जो हिरा जवाहरतले भरिएको थियो, विश्वको घडा जो हिरा जवाहरतले भरिएको थियो, त्यो यस भूतको कारण, कुन भूत? त्यो यस भूतको कारण खाली भएको छ। क्रोध रूपी भूतको कारण खाली भएको छ। यी भूतहरूले नै तिमीलाई कंगाल बनाएका हुन्, तिमीलाई कंगाल बनाएका हुन्। क्रोधी मानिस स्वयं पनि तातिन्छ र अरूलाई पनि तताउँछ।
क्रोधी मानिस स्वयं पनि तातिन्छ र अरूलाई पनि तताउँछ। त्यसैले अब यस भूतलाई अन्तर्मुखी बनेर निकाल। बाबाले आज हामी बच्चाहरूलाई हाम्रो दुश्मन को हो त त्यसको स्पष्ट गराउनु भएको छ। हामीलाई कंगाल बनाउने दुश्मन के हो? क्रोध। त्यसैले भनाइ छ, जहाँ क्रोध हुन्छ त्यहाँ पानीको घडा पनि सुक्छ। त बाबाले भन्नुभयो त्यो स्थूल अहिले सानो एउटा घडा नभएर यो विश्वको घडा हिरा जवाहरातले भरपूर थियो, जहाँ सुख शान्ति समृद्धि खुसी सबै थियो, त्यो आज के भएको छ त? खाली भएको छ। यही क्रोध रूपी भूतको कारण बाबा भन्नुहुन्छ। त्यसैले यो भूतले नै तिमीलाई कंगाल बनाएको हो। अब त्यो भूतलाई निकाल्नको लागि आफूले आफूलाई हेर। बाबा भन्नुहुन्छ जो क्रोधी हुन्छ ऊ स्वयं पनि तातिन्छ र अरूलाई पनि तताउँछ। त्यसैले त्यो क्रोध रूपी भूतलाई चिनेर हामी आफू अन्तर गहिराईमा गएर अन्तर्मुखी बनेर त्यसलाई निकाल्ने प्रयास गर्नु पर्यो, हैन, पुरुषार्थ गर्नु पर्यो। त बाबा भन्नुहुन्छ त्यो अभ्यास गर, त्यसको लागि विशेष अन्तर्मुखी बन भन्नुभयो। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू अन्तर्मुखी बन। अन्तर्मुखता अर्थात् केही पनि नबोल्नु, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो शिक्षा बाबा बसेर बच्चाहरूलाई दिनुहुन्छ, हैन। आजसम्म हामी देहभानमा आउँदा आउँदा अनेक विकारहरूको हामी वशीभूत भयौँ। त्यसैले अब बाबा भन्नुहुन्छ अन्तर्मुखी बन र आफूभित्र हेर, मलाई केले दुखी बनाएको छ त, केले अशान्त बनाएको छ त। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो शिक्षा बाबा बसेर बच्चाहरूलाई दिनुहुन्छ। अरू केही पनि यसमा बोल्न आवश्यक छैन, केवल ज्ञान दिइन्छ। गृहस्थ व्यवहारमा यसरी रहनु छ, बाबाले भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहनु छ, तर त्यसमा कसरी त सबै गर्दा गर्दै पनि आफूलाई निमित्त हैन बाबाको यादमा रहेर चलाउनु छ। यो हो मन मना भव, मलाई याद गर। यो हो पहिलो मुख्य पोइन्ट। तिमी बच्चाहरूले घरमा पनि बाबाको घरमा आउँदा हैन, कहीँ ग्रुपमा हुँदा मात्रै होइन, बाबा के भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूले घरमा पनि क्रोध गर्नु हुँदैन। क्रोध यस्तो चिज हो जसले पानीको घैँटो पनि सुकाइदिन्छ। क्रोधी मानिसले अशान्ति फैलाउँछ। त्यसैले गृहस्थ व्यवहारमा शान्तिसँग रहनु छ, हैन। सबैमा के छ त ती विकारहरूको प्रवेशता छ। एउटाको थोरै क्रोध निस्किनेपछि निस्क्यो भने त अर्कोको अझै उग्र रूप भएर निस्किन्छ कि। त्यसैले बाबा भन्नुहुन्छ तिमी शान्तिमा रहनु छ, किनकि हामीलाई बाबाले हैन विकारहरू के हुन् अनि शक्तिहरू के हुन् त्यो ज्ञान त हामीलाई दिनुभएको छ नि त। त्यसैले हामी शान्तिमा रहेर वातावरणलाई शान्तिमय बनाउनु छ। त्यसैले गृहस्थ व्यवहारमा पनि शान्तिसँग रहनु छ। भोजन खाएर आफ्नो धन्दा अथवा अफिस आदिमा जानु छ, धेरै बाहिरी उसमा नआऊ बाबा भन्नुहुन्छ। त्यहाँ पनि साइलेन्समा रहनु राम्रो हो। सबैले भन्छन् हामीलाई शान्ति चाहियो, यो त बच्चाहरूलाई बताइएको छ। शान्तिका सागर एक बाबा मात्रै हुनुहुन्छ। शान्ति त सबैलाई चाहिएको छ, तर शान्ति कसरी मिल्छ त्यो थाहा छैन। त्यसैले एक बाबासँग हामीले आफ्नो मन बुद्धिलाई जोड्छौँ तब नै शान्ति मिल्छ, किनकि शान्तिको सागर, शान्तिको स्रोत त एक बाबा मात्रै हुनुहुन्छ। बाबाले निर्देशन दिनुहुन्छ मलाई याद गर, यसमा बोल्नुपर्ने केही छैन। अन्तर्मुखी रहनु छ। अफिस आदिमा आफ्नो काम पनि गर्नुपर्छ। त्यसैले धेरै बोल्नु हुँदैन, एकदम मिठो बन्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन।
लडाईँ आदि गर्नु यो सबै क्रोध हो। सबैभन्दा ठुलो दुश्मन हो काम, फेरि दोस्रो नम्बर हो क्रोध। एक अर्कालाई दुःख दिन्छन्। क्रोधले कति लडाईँ हुन्छ बच्चाहरूलाई थाहा छ। सतयुगमा के हुँदैन? सतयुगमा लडाईँ हुँदैन, किनकि त्यहाँ विकारै हुँदैन, हैन? यो हो रावणपनको निशानी। लडाईँ झगडा गर्नु, हैन, अशान्ति फैलाउनु, यो के हो त? रावणपनको निशानी। क्रोधीलाई पनि आसुरी सम्प्रदाय भनिन्छ। भूतको प्रवेश त हुन्छ नि, हैन? यसमा बोल्नुपर्ने केही पनि हुँदैन, किनकि ती मानिसहरूलाई त ज्ञान नै हुँदैन। उनीहरूले त क्रोध गर्छन्। क्रोधीसँग क्रोध गरेमा लडाईँ सुरु हुन्छ। कसैले क्रोध गरेको छ भने म पनि उसको जवाफमै भए पनि अब ऊ चर्को स्वरमा छ त म पनि त्यस्तै अवस्थामा आउँछु, अनि त्यसपछि त त्यहाँ के हुन्छ? झगडा लडाईँ सुरु हुन्छ नि त। बाबाले भन्नुभयो उनीहरू त अज्ञानी हो, उनीहरूमा ज्ञान छैन भने तिमी ज्ञानी आत्मा हौ त के हुनु पर्यो? शान्त हुनु पर्यो, एकछिन चुप लाग्नु पर्यो। बाबा सम्झाउनुहुन्छ यो धेरै कडा भूत हो, यसलाई युक्तिले भगाउनु पर्छ, हैन? भर्खरै मैले यसलाई पुरा समाप्त गर्छु भनेर त हुँदैन, किनकि हाम्रो अनेक जन्मको संस्कार छ, हैन? त बाबा के भन्नुहुन्छ? युक्तिले भगाउनु पर्छ। मुखबाट कुनै टर्रो शब्द निकाल्नु हुँदैन, यो धेरै नोक्सानकारक छ। विनाश पनि त क्रोधबाटै हुन्छ नि। घर घरमा जहाँ क्रोध हुन्छ त्यहाँ अशान्ति धेरै हुन्छ। क्रोध गर्यो भने तिमीले बाबाको के गर्नेछौ? क्रोध गर्यो भने तिमीले बाबाको नाम बदनाम गर्नेछौ। किनकि हामी हैन ओम शान्ति भनेपछि सबैको दृष्टि, सबैको सोचाइ के हुन्छ त? त्यहाँ त एकदम शान्ति हुन्छ, खुसी हुन्छ, त्यहाँ जाने मान्छे रिसाउँदैनन्, सबैको त्यो भावना हुन्छ। हामी बाबाको घरमा आउँछौँ हैन, अनि त्यसपछि फेरि आफ्नो कार्य व्यवहारमा जाँदा फेरि रिसाउँछौँ, कुनै त्यस्तै हैन टर्रो शब्दहरू बोल्यो भने त के हुन्छ त? ओहो, ओम शान्तिमा जाने मान्छे पनि यस्तो भनेर पहिला त त्यही आइहाल्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ क्रोध गर्यो भने तिमीले बाबाको नाम बदनाम गर्नेछौ। यी भूतहरूलाई भगाउनु पर्छ। एक पटक भगायौ भने फेरि आधा कल्पको लागि यो भूत नै हुँदैन हैन। अहिले एक पटक यो सङ्गम युगमा हामीले भूतहरूलाई निकाल्यौँ, भगायौँ भने आधा कल्प सतयुग र त्रेतायुगमा त यिनीहरू आउनै सक्दैनन्। यी पाँच विकार अहिले फुल फोर्समा छन्। यस्तो समयमा नै बाबा आउनुहुन्छ जबकि विकार फुल फोर्समा हुन्छ। यी आँखा धेरै विकारी छन्, मुख पनि विकारी छ। अहिलेको समयमा जोडले बोलेमा मानिसहरू तात्तिन्छन् अनि घरलाई पनि तताउँछन्। काम र क्रोध यी दुई ठुला दुश्मन हुन्। क्रोधीले याद गर्न सक्दैन। बाबाले त के भन्नुहुन्छ? आफूलाई आत्मा सम्झ, मलाई याद गर। आज बाबाले के भन्नुभयो? जो क्रोधी व्यक्ति छ उसले बाबा याद गर्न सक्दैन हैन। कसैले केही भन्यो, सानो कुरा आयो, उसलाई क्रोध आइहाल्छ, रिस आइहाल्छ हैन। अनि त्यसपछि क्रोध आइसकेपछि बदलाको भावना आउँछ। त्यसैले बाबा भन्नुहुन्छ क्रोधीले याद गर्न सक्दैन। याद गर्नेवाला सधैँ शान्तिमा रहन्छ। आफ्नो दिलसँग सोध्नुपर्छ। अब आफ्नो दिलसँग सोध्नुपर्छ, म भित्र कुनै भूत त छैन। मोहको पनि लोभको पनि भूत हुन्छ। काम क्रोध त त्यो ठुला भइहाले, त्यसपछि लोभको पनि मोहको पनि भूत हुन्छ। लोभको भूत पनि कम छैन। यी सबै भूत हुन्, किनकि रावणका सेना हुन्, यिनी सबै भूत हुन्। मेन बाबा भन्नुहुन्छ नि पाँच हैन, पञ्चविकार, त यी सबै भूत हुन् किनकि यी सबै रावणका सेना हुन्। बाबाले बच्चाहरूलाई यादको यात्रा सिकाउनुहुन्छ, तर धेरै बच्चाहरू यसमा अल्मलिन्छन्, बुझ्दैनन्, किनकि भक्ति धेरै गरेका छन्। भक्ति हो देह अभिमान। आधा कल्प देह अभिमानमा रहेका छन् हैन। आधा कल्प आफूलाई देह सम्झिँदै देहधारीलाई याद गर्दै आयौँ नि त। त्यसैले बाबा भन्नुहुन्छ आधा कल्प तिमी देह अभिमानमा आयो। बहिर्मुखता भएको कारण आफूलाई आत्मा सम्झन सक्दैनन्। बाबाले जोड दिनुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, तर आउँदैन हैन। देहकै स्मृति हुन्छ, आफूलाई पनि देह सम्झ्यो अनि देहधारीलाई याद गर्यो। अरू सबै कुरा मान्छन्, फेरि पनि भन्छन् कसरी याद गरौँ, कुनै चिज पनि देखिँदैन। उनलाई सम्झाइन्छ तिमीले आत्मा, आफूलाई आत्मा त सम्झन्छौ, आफूलाई आत्मा त महसुस गर्छौ, उहाँ बेहदका पिता हुनुहुन्छ यो पनि जानेका छौ। मुखबाट शिव शिव भन्नु छैन, म आत्मा हुँ मनले यो जानेका छौ नि। मानिसहरूले शान्ति माग्छन्, शान्तिका सागर उहाँ परमात्मा नै हुनुहुन्छ। अवश्य वर्षा पनि उहाँले नै दिनुहुन्छ। अब बाबा सम्झाउनुहुन्छ मलाई याद गर्यो भने शान्ति हुन्छ अनि जन्म जन्मान्तरको विकर्म पनि विनाश हुन्छ। बाँकी कुनै यति ठुलो लिङ्ग छैन, आत्मा सूक्ष्म छ, बाबा पनि सूक्ष्म हुनुहुन्छ हैन। बाबाको स्मृतिमा शिवलिङ्ग ठुल्ठुलो, आज त झन् कहाँ सबैभन्दा ठुलो हैन, कसरी बनाउने भनेर कति कति फिटको बनाइरहेका छन् नि त। त बाबा त सूक्ष्म ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ, जस्तो हाम्रो आत्मा त्यस्तै। त बाबा भन्नुहुन्छ मात्र आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो, त्यसमा नै सर्व शक्ति सर्व ज्ञान के छ समाएको छ। आत्मा सूक्ष्म छ, बाबा पनि सूक्ष्म हुनुहुन्छ। हे भगवान, ओ गड भनेर याद त सबैले गर्छन्। कसले भन्छ ओ भगवान ओ गड भनेर? कसले भन्छ? आत्माले भन्छ। मैले आफ्नो पितालाई याद गर्छु। त्यसैले बाबा बच्चाहरूलाई भन्नुहुन्छ मन मना भव, मिठा प्यारा बच्चाहरू अन्तर्मुखी भएर रहने गर। जति आफू अन्तर्मुखी हुन्छ र अन्तर गहिराईमा जान्छौ त्यति नै आत्मस्मृति हुन्छ अनि बाबाको याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ अन्तर्मुखी भएर रहने गर। यो जति पनि देखेका छौ त्यो सबै विनाश भएर जान्छ, बाँकी आत्मा शान्तिमा रहन्छ। आत्मालाई शान्तिधाममा नै जानु छ। जबसम्म आत्मा पवित्र बन्दैन तबसम्म शान्तिधाम जान सक्दैन। ऋषि मुनि आदि सबैले भन्छन् शान्ति कसरी मिल्छ? बाबाले त सहज युक्ति बताउनुहुन्छ हैन। अनेक मेहनत गरेर अनेक तपहरू गरेर शान्ति मिल्छ भनेर कोसिस गरिरहेका छन्, तर त्यो शान्ति प्राप्त गर्न सकेका छैनन् आज हैन। अनेक ठुला ठुला विद्वान ऋषि मुनिहरूले पनि। त बाबाले हामीलाई सहज युक्ति बताउनुहुन्छ हैन, केवल आफूलाई आत्मनिश्चय गर, आत्मस्मृतिमा रह्यो भने अनि बाबाको याद आउँछ, तिमीले शान्तिको पनि अनुभूति गर्न सक्छौ। तर बच्चाहरू धेरै छन् जो शान्तिमा रहँदैनन्। बाबाले त युक्ति बताउनुहुन्छ, तर बच्चाहरूको अवस्था पनि बाबालाई थाहा छ नि। बाबा के भन्नुहुन्छ, बच्चाहरू अनेक बाहर मुक्तामा धेरै हुन्छन् अनि शान्तिमा रहन सक्दैनन्। बाबालाई थाहा छ घरमा रहन्छन्, बिल्कुल शान्त रहँदैनन्। सेन्टरमा एकछिन जान्छन्, भित्र शान्त भएर बाबालाई याद गरून्, त्यो पनि हुँदैन। बाबा के भन्दै हुनुहुन्छ, बच्चाहरूको अवस्था घरमा त छँदैछ अशान्तिको होइन माहौल छ, त्यहाँ अशान्ति हुन्छन् नै। सेन्टरमा जाँदा पनि त्यहाँ एकछिन बस्दा एकछिन चुप्प लागेर बस्यो, तर मन कहाँ कहाँ दौडेको हुन्छ, त्यहाँ पनि एकछिन पनि शान्त बस्न सक्दैनन्। बच्चाहरूको त्यो अवस्था छ भन्नुहुन्छ बाबा। सारा दिन घरमा हङ्गामा गरिरहन्छन्, त्यसैले सेन्टरमा पनि शान्तिमा रहन सक्दैनन्। कसैको देहसँग प्यार भयो भने उसको मनमा कहिल्यै शान्ति हुँदैन, किनकि त्यो देह देहधारी होइन, त्यही याद आउँछ, केवल उसैको याद आइरहन्छ। बाबा सम्झाउनुहुन्छ मनुष्यहरूमा 5 भूत छन् भन्ने पनि गर्छन्, यसमा भूतको प्रवेशता छ। यी भूतहरूले नै मनुष्य तिमीहरूलाई कंगाल बनाएका हुन्। त्यो त एउटा भूत होला, त्यो पनि कहिलेकाहीँ प्रवेश गर्छ हैन, बाहिर हुन्छ नि त्यसलाई कहिलेकाहीँ भूत लागेको छ भन्छ नि, त्यो त एउटा भूत होला, कहिलेकाहीँ प्रवेश गर्छ त्यो पनि। तर आज त हरेक मानवमा के छ त, मेन 5वटा भूतहरूले अट्याक गरेको छ कि त्यसको बसमा हरेक मनुष्य आत्मा छन्। बाबा भन्नुहुन्छ यी पाँच भूतहरूको प्रवेशता हरेकमा छ। यी भूतहरूलाई भगाउनको लागि नै बाबालाई पुकार्छन्। बाबा आएर हामीलाई शान्ति दिनुहोस्, यी भूतहरूलाई भगाउने युक्ति बताउनुहोस्। यो भूत त सबैमा छ। आज यो पञ्चभूत सबैमा छ बाबा भन्नुहुन्छ। यो त रावण राज्य हो नि। सबैभन्दा कडा भूत हो काम क्रोध। बाबा आएर भूतलाई भगाउनुहुन्छ, त्यसैले यसको सट्टामा केही त मिल्नु पर्यो नि। तिनीहरूले भूत प्रेत भगाउँछन् तर केही पनि मिल्दैन। यो त बच्चाहरूले जानेका छौँ, बाबा आउनुहुन्छ सारा विश्वबाटै भूतहरूलाई भगाउन। अहिले सारा विश्वमा सबैमा भूतहरूको प्रवेशता छ। देवताहरूमा कुनै भूत हुँदैन। बाबा भन्नुहुन्छ देवताहरूमा कुनै भूत हुँदैन। न देह अभिमान, न काम, न क्रोध, न लोभ, न मोह, केही पनि हुँदैन। लोभको भूत पनि कम छैन। सबैका आफ्ना आफ्ना पावर समय समयमा देखिन्छन्। त बाबा भन्नुहुन्छ काम क्रोध त छँदैछ, त्यसको पछि आउँछ लोभको भूत, त्यो पनि कम छैन। यो अन्डा खाउँ, त्यो खाउँ, यो मिठो छ। धेरैमा भूत हुन्छ। आफ्नो मनले सम्झन्छन् वास्तवमा म भित्र कामको भूत, क्रोधको भूत छ। त्यसैले यी भूतहरूलाई निकाल्नको लागि बाबा कति टाउको दुखाउनुहुन्छ। बच्चाहरूको भूतलाई निकाल्नको लागि बाबाले कति मेहनत गर्नुपर्छ हैन। त्यो घर शान्तिधाम पवित्र धाम छोडेर यो धरतीमा आएर पतित दुनियाँमा पतित शरीरको आधार लिएर हामीलाई पढाउनुहुन्छ, कति मेहनत गर्नुहुन्छ। देह अभिमानमा आएपछि त अनेक भूतहरूको हैन प्रवेशता हुन्छ। बाबा भन्नुहुन्छ त बाबाले फेरि कति मेहनत गर्नुहुन्छ। देह अभिमानमा आएपछि मन हुन्छ अङ्कमाल गरौँ, यो गरौँ, फेरि गरेको कमाई सबै समाप्त हुन्छ। क्रोधीको पनि यही हालत हुन्छ। रिसाएर पिताले छोराछोरीलाई पिटिदिन्छन्, बच्चाहरूले पितालाई पिटिदिन्छन् हैन, श्रीमतीले श्रीमानलाई पिटिदिन्छन् हैन। त्यो क्रोधको कारण हो नि त। आज अनेक प्रकारका हामीले घटनाहरू सुन्ने गर्छौँ। जेलमा गएर तिमीले हेर्न सक्छौ कस्ता कस्ता केस हुन्छन्। क्रोधको वशमा भएर एकछिनको क्रोधले हैन कसैलाई चाकु नै मारेको छ, अनि त्यसपछि पुरै जिन्दगी नै जेलमा बितिरहेको छ एकछिनको क्रोधले। त बाबा भन्नुहुन्छ जेलमा गएर हेऱ्यो भने तिमीले देख्न सक्छौ कि कस्ता कस्ता घटनाहरू, केसहरू देखिन्छ। यी भूतहरूको प्रवेशताको कारण संसारको के हालत भएको छ, यो सबै गराउने के हुन् त? यिनै पाँच भूतहरू। संसार जो ठूलो घडा थियो, जुन सुन हिरा आदिले भरिएको थियो, त्यो अहिले खाली भइसकेको छ। क्रोधको कारण भन्ने गर्छन् नि, पानीको घैँटो पनि सुक्छ। यो संसारको पनि यस्तै हालत भएको छ। यो कुनै कसैले जानेका छैनन्। बाबा नै आउनुहुन्छ भूतहरूलाई निकाल्नको लागि, जुन अरू कुनै मानिसले निकाल्न सक्दैनन्। यो भूतहरूलाई एक बाबा सिवा अरू कसैले निकाल्न सक्दैनन्, किनकि जो पनि मनुष्य आत्मा यो धरतीमा आयो त ऊ आइसकेपछि जन्म लियो, अनि त्यसपछि बिस्तारै भूतको प्रवेशता हुँदै जान्छ। आफै भूतले ग्रसित छ भने उसले अरूको भूतलाई कसरी निकाल्न सक्छ? त्यसैले बाबा हुनुहुन्छ जो न्यारा हुनुहुन्छ, अलग हुनुहुन्छ। त्यसैले यो संसारको जुन विकार रूपी भूत छ त्यसलाई निकाल्ने एउटा बाबाको नै कार्य हो, अरू कसैले निकाल्न सक्दैनन्। यी पाँच भूतहरू बडो जबरजस्त छन्। बाबा के भन्नुहुन्छ? पाँच भूतहरू बडो जबरजस्त छन्। आधा कल्प त यिनीहरूको प्रवेशता रह्यो, यस समयमा त कुरै नसोध। बाबा के भन्नुहुन्छ? आधा कल्पदेखि त छन् नै, तर अहिले त अति नै उग्र रूप भएको छ के त्यो विकारहरूको, कुरै नसोध भन्नुहुन्छ। हुन सक्छ कोही पवित्र रहन्छन्, तर जन्म त विकारबाटै मिल्छ। भूतहरू त छन् नि। पाँच भूतहरूले दुनियाँलाई बिल्कुलै कंगाल बनाइदिएको छ। ड्रामा कस्तो बनेको छ जसका बारेमा बाबाले बसेर सम्झाउनुहुन्छ। भारतखण्ड कंगाल बनेको छ जसले बाहिरबाट ऋण लिइरहन्छ। बाबा सम्झाउनुहुन्छ, अहिले तिमी बच्चाहरूलाई यस पढाइबाट कति धन मिल्छ, यो अविनाशी पढाइ हो जुन अविनाशी बाबाले पढाउनुहुन्छ। भक्ति मार्गमा कति सामग्री छन्। बाबा सानो छँदा नै गीता पढ्थे, नारायणको पूजा गर्थे, तर ज्ञान केही पनि थिएन। हैन, भक्तिका कति कर्मकाण्डहरू, कति हैन विधिहरू, सामग्रीहरू धेरै छन्, तर ज्ञान छैन। जसरी बाबाले भन्नुहुन्छ, ब्रह्मा बाबा पनि सानैदेखि गीता पढ्नुहुन्थ्यो, नारायणको भक्त हुनुहुन्थ्यो, तर ज्ञान थिएन। म आत्मा हुँ, उहाँ हाम्रो पिता हुनुहुन्छ, यो पनि समझ थिएन। त्यसैले सोध्छन् कसरी याद गरौँ? अरे तिमीले त भक्ति मार्गमा याद गर्दै आएका हौ, हे भगवान आउनुहोस्, मुक्त गर्नुहोस्, हाम्रो गाइड बन्नुहोस् भनेर। गाइड चाहिन्छ मुक्ति, जीवन मुक्तिको लागि। बाबाले यस पुरानो दुनियाँसँग घृणा जगाउनुहुन्छ। यस समयमा सबैको आत्मा कालो छ, त्यसैले उनलाई गोरो कसरी, गोरो शरीर कसरी मिल्छ? हुन सक्छ छाला सेतो होला, तर आत्मा त कालै छ बाबा भन्नुहुन्छ हैन। सबैको आत्मा अनेक विकारको कारण के छ त अहिले कालो बनेको छ। बाबा भन्नुहुन्छ जो गोरो सुन्दर शरीरवाला हुन्छन् उनलाई आफ्नो कति नशा हुन्छ, फेरि अभिमान हुन्छ। जसले आफ्नो त बाबा भन्नुहुन्छ आत्मा गोरो कसरी बन्छ मानिसहरूलाई यो थाहै छैन, त्यसैले उनीहरूलाई भनिन्छ नास्तिक। आत्मा कसरी गोरो हुन्छ थाहै छैन आज मनुष्य आत्मालाई, किनकि आफूले आफूलाई पनि जानेका छैनन्, गोरो बनाउने बाबालाई पनि चिनेका छैनन्, त्यसैले तिनलाई भनिन्छ नास्तिक। जसले आफ्नो पिता, रचयिता र रचनालाई जान्दैनन् ती हुन् नास्तिक। जसले जानेका छन् ती भए आस्तिक। बाबाले कति राम्रोसँग बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। हरेकले आफ्नो दिलसँग सोध, कहाँसम्म ममा भित्र सफाइ छ, कहाँसम्म मैले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छु। यादको बलबाट नै रावणमाथि विजय प्राप्त गर्नु छ। यसमा शरीर बलवान हुनुपर्ने कुरा छैन हैन। बाबालाई याद गर्नको लागि, आफूलाई पवित्र बनाउनको लागि यसमा शरीर बलवान हुनुपर्ने आवश्यकता छैन। के बलवान हुनु पर्यो? आत्मा। आत्मामा शक्ति पर्नु पर्यो, आत्मालाई शक्तिशाली बनाउनु पर्यो। यस समयमा सबैभन्दा बलवान अमेरिका छ, किनकि उसँग धन दौलत बारुद आदि धेरै छ, त्यसैले बलवान भएको छ शरीरलाई मार्नको लागि। बलवान भएको छ शरीरलाई मार्नको लागि, एकअर्कालाई आक्रमण गर्नको लागि। बुद्धिमा मैले विजय पाउँछु भन्ने छ। तिम्रो त हो रुहानी बल, तिमीले विजय प्राप्त गर्छौ रावणमाथि, जसबाट तिमी विश्वको मालिक बन्छौ। तिमीलाई कसैले पनि जित्न सक्दैन, आधा कल्पको लागि कसैले छिन्न सक्दैन, अरू कसैलाई बाबाबाट वर्षा मिल्दैन। हैन, यस्तो शक्तिशाली वर्षा बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ, जहाँ अरू कसैले पनि हाम्रो त्यो वर्षा हैन कसैले पनि छिन्न सक्दैन, कसैले पनि त्यहाँ आक्रमण गर्न सक्दैन। यस्तो वर्षा बाबा सिवाय अरू कसैसँग पनि मिल्दैन। तिमी के भन्छौ? बाबा भन्नुहुन्छ तिमी के भन्छौ अलिकति विचार गर त। अहिले हैन कंगालबाट, यो दुखीबाट के बन्दैछु, बाबाले मलाई कस्तो बनाउँदै हुनुहुन्छ, आफूले आफूलाई हेर, चिन्तन गर, अलिकति विचार गर त। बाबालाई त धेरै प्यारले याद गर्नुपर्छ र स्वदर्शन चक्रधारी बन्नुपर्छ। तिनीहरूले सम्झन्छन् स्वदर्शन चक्रद्वारा विष्णुले सबैको शिर काटेका हुन्, तर यसमा हिंसाको त कुरै हुँदैन। बच्चाहरूलाई बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमी के थियौ, अब आफ्नो हालत त हेर। बाबाले स्मृति दिलाउनुहुन्छ, तिमी के थियौ, हैन। जब हामी सुरुमा यो धरतीमा आयौँ त कस्तो थियौँ? उच्च पवित्र हैन, देव आत्मा सम्पूर्ण स्वरूपमा थियौँ। अब आफ्नो हालत त हेर, अहिले कस्ता बनेका छौँ? केही पनि हैन, ज्ञान छैन, शक्ति छैन, गुणहीन, कलाहीन, शक्तिहीन। गर्न त तिमीले भक्ति आदि कति गर्थ्यौ तर भूत निकाल्न सकेनौ। ती भूतले के गर्दै गए त? कंगाल बनाउँदै गए। अहिले अन्तर्मुखी भएर हेर, म भित्र कुनै भूत त छैन। कसैसँग दिल लगायो, अङ्कमाल गर्यो भने सम्झ खाता शून्य भयो। उनको त अनुहार हेर्न पनि मन लाग्दैन। बाबा के भन्नुहुन्छ? जो अवगुण विकारी आत्मा छ तिनको त अनुहार हेर्न पनि मन लाग्दैन। ती त मानव अछुत हुन्, स्वच्छ छैनन्। भित्र मन खाइरहन्छ, वास्तवमा म अछुत हुँ। उसलाई पनि हुन्छ मैले के गरेँ हैन, यत्रो गरेको कमाई कसरी चट भयो। आफ्नो थोरै कमजोरीको कारण उसलाई पनि महसुस हुन्छ। बाबा भन्नुहुन्छ देहसहित सबै कुरा बिर्स र आफूलाई आत्मा सम्झ। यो अवस्था बनाएपछि नै तिमी देवता बन्छौ। अनेक बाबाले ज्ञानको राज रस सम्झाउनुहुन्छ र फेरि बाबा के भन्नुहुन्छ? देहसहित सबै कुरा बिर्स र आफूलाई आत्मा सम्झ। यो अवस्था बनाएपछि नै तिमी देवता बन्ने हो, नत्र बन्न सक्दैनौ। त्यसैले कुनै पनि भूत आउन दिनु हुँदैन। मलाई देवता बन्नु छ त कुनै पनि भूत म भित्र आउन नसकोस्, त्यो विशेष ध्यान दिनु छ। सम्झाइरहनुहुन्छ आफ्नो जाँच गर। धेरैमा क्रोध छ, गाली नगरी रहनै सक्दैनन्, फेरि लडाइँ सुरु हुन्छ। क्रोध त धेरै नराम्रो हो। आज बार बार बाबाले क्रोधको लागि भनिराख्नु भएको छ, किनकि बच्चाहरूले अरू विकारहरूलाई प्राय छोड्दै छोड्दै गएका हुन्छन्, तर क्रोध कता न कता लुकेको हुन्छ। जब त्यस्तै समय अवस्था आउँछ नि, अनि त्यसपछि निस्किन्छ। त्यसैले बाबा भन्नुहुन्छ धेरैमा क्रोध छ, गाली नगरी रहन सक्दैनन्, फेरि लडाइँ सुरु हुन्छ। क्रोध त धेरै नराम्रो हो। भूतहरूलाई भगाएर एकदम क्लियर हुनुपर्छ, शरीरको यादै नआओस्, तब उच्च पद पाउन सक्छौ। त्यसैले 8 रत्नको गायन गरिन्छ। तिमीलाई ज्ञान रत्न मिल्छन् रत्न बन्नको लागि। भन्छन् भारत खण्डमा 33 करोड देवताहरू थिए, तर तिनीहरूमा पनि 8 रत्न सम्मान सहित पास हुन्छन् हैन। 33 कोटी 33 करोड देवी देवताको महिमा छ, त्यसमा पनि 8 रत्न भनेको मुख्य जो सम्मान सहित पास हुनेवाला, तिनलाई नै पुरस्कार मिल्छ। जसरी छात्रावृत्ति मिल्छ नि, छात्रावृत्ति सबैलाई त मिल्दैन। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले बुझेका छौ लक्ष्य धेरै उच्च छ, अगाडि बढ्दा बढ्दै गिर्न पुग्छन्, भूतको प्रवेशता हुन पुग्छ, त्यहाँ विकार नै हुँदैन। तिमी बच्चाहरूको बुद्धिमा सारा ड्रामाको चक्र फिर्नुपर्छ हैन। यस्तो हामी विकार रहित बन्नु छ, सम्पूर्ण विकारमाथि विजयी बन्नु छ, जहाँ फेरि त्यहाँ विकार नै हुँदैन, सम्पूर्ण पवित्र स्वरूपमा हामी जान्छौँ। यसरी तिम्रो बुद्धिमा सारा ड्रामाको चक्र फिर्नुपर्छ। तिमीलाई थाहा छ 5000 वर्षमा कति महिना, कति घन्टा, कति सेकेन्ड हुन्छ। कसैले हिसाब निकालेमा निस्कन सक्छ। फेरि यो जुन कल्पवृक्ष छ त्यसमा पनि लेख्न सक्छौ, कल्पमा यति वर्ष, यति महिना, यति दिन, यति घन्टा, यति सेकेन्ड हुन्छ। मानिसहरूले भन्छन् यिनीहरूले त बिल्कुल सही बताउँछन्, 84 जन्मको हिसाब पनि बताउँछन्, कल्पको आयु पनि त बताउन सक्छन्। बच्चाहरूलाई मुख्य कुरा त बताइएको छ, जसरी भए पनि भूतहरूलाई भगाउनु पर्छ। ज्ञानका राज त हैन धेरै बाबाले बताउनुहुन्छ, सिकाउनुहुन्छ। तिनी सबैको सार भनेको के हो त? भूतलाई भगाएर सम्पूर्ण पवित्र बन्ने हैन, पावन पवित्र बन्ने त्यसको मेन सार हो।
बाबा भन्नुहुन्छ ज्ञानको धेरै गहिराईहरू छ, ज्ञानलाई धेरै कुरा तरिकाले तिमीले बुझ्न सक्छौ, अरूलाई बुझाउन सक्छौ र मेन सार भनेको जसरी भए पनि भूतहरूलाई भगाउनु पर्छ। यी भूतहरूले तिम्रो पुरा सत्यानाश गरिदिएका छन्। सबै मानिसहरूमा भूत अवश्य हुन्छ। आज त अहिलेको समयमा बाबा के भन्नुहुन्छ, सबै मानिसहरूमा भूत अवश्य हुन्छन्, कसैमा ठुलो रूपमा देखिन्छ, कसैको सूक्ष्म रूपमा हुन्छ। सबै मानिसहरूमा भूत अवश्य हुन्छ, हुन्छ नै भ्रष्टाचारद्वारा जन्म, त्यहाँ भ्रष्टाचार हुँदैन, रावण नै हुँदैन सतयुगमा, हैन? त्यसैले त्यहाँ भूत हुँदैन। यहाँ त जन्म भ्रष्टाचारबाट अनि भूतहरूको प्रवेशता छ नै। रावणलाई पनि कसैले चिनेका हुँदैनन्। तिमीले रावणमाथि विजय प्राप्त गर्छौ, त्यसपछि रावण नै हुने छैन, हैन? हामी कसरी भगाउँदा रहेछौँ हेर्नुहोस् त रावणलाई फेरि, हैन? अहिले भगाइसकेपछि आधा कल्पसम्म त्यो आउनै सक्दैन। अब पुरुषार्थ गर, बाबा आउनु भएको छ, त्यसैले बाबाको वर्षा अवश्य मिल्नुपर्छ। तिमी कति पटक देवता बन्छौ, कति पटक असुर बन्छौ, त्यसको हिसाब निकाल्न सक्दैनौ, किनकि अनगिनत पटक यो कार्य रिपिट भइरहेको छ। अनगिन्ती पटक बन्यौ होला प्यारा बच्चाहरू। शान्तिमा रह्यो भने कहिल्यै क्रोध आउँदैन। शान्तिलाई बिर्सिनाले नै के हुन्छ त? क्रोध आउँछ, हैन? त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई स्मृतिमा रहनु छ, म शान्त स्वरूप आत्मा हुँ। प्यारा बच्चाहरू, शान्तिमा रह्यो भने कहिल्यै क्रोध आउँदैन। बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याउनुपर्छ। बाबाले हरेक दिन पढाउनुहुन्छ, हरेक दिन हामीलाई दिव्य गुणहरू धारण गर्नको लागि शिक्षा दिनुहुन्छ। त बाबा फेरि भन्नुहुन्छ, जुन बाबाले शिक्षा दिनुभएको छ त्यसलाई के गर्नु छ त? व्यवहारमा ल्याउनु छ, हैन? सुन्नु मात्रै छैन, हैन? सुनेर मात्रै त केही पनि परिवर्तन हुँदैन, केही पनि हामीमा त्यो धारणा आउँदैन। त्यसैले त्यस एक एक बाबाले जे भन्नुभएको छ त्यसलाई हामी धारण गर्नेतिर लाग्छौँ भने अवश्य हामी व्यवहारमा ल्याउन सक्छौँ। त्यसैले जुन शिक्षा मिलेको छ त्यसलाई व्यवहारमा ल्याउनु पर्छ भन्नुहुन्छ बाबा।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा, तन दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा छ, आफैसँग सोध्नु छ, आफैसँग सोध्नु छ, म भित्र कुनै भूत त छैन, म भित्र कुनै भूत त छैन, आँखा विकारी त बन्दैन, आँखा विकारी त बन्दैन, ठुलो आवाजले बोल्ने, ठुलो आवाजले बोल्ने वा अशान्ति फैलाउने संस्कार त छैन, ठुलो आवाजले बोल्ने वा अशान्ति फैलाउने संस्कार त छैन, लोभ मोहको विकारले त सताउँदैन। बाबाले आज हामी बच्चाहरूलाई आफ्नो टिचर बन त भनिराख्नुहुन्थ्यो र फेरि पनि आज बच्चाहरूलाई याद दिलाउनु भएको छ, बच्चे आफूले आफैसँग हेर, आफैसँग सोध कि म भित्र कुनै भूत त छैन, मेरो आँखा विकारी त बन्दैन, ठुलो आवाजले बोल्ने अशान्ति फैलाउने संस्कार त म भित्र छैन, लोभ मोहको विकारले त मलाई सताउँदैन, हैन। यिनी अवगुणहरूको वशीभूत भयो भने त हामीबाट के हुन्छ त? कुकर्म विकर्म हुन पुग्छ नि त। त्यसैले आफैले आफूलाई हेर, सोध, चेक गर भन्नुभयो बाबाले। दोस्रा पोइन्ट, कुनै पनि देहधारीसँग दिल लगाउनु हुँदैन। देह, आफूलाई देह सम्झ्यौ त देहधारी याद आउँछ। त्यसैले बाबा के भन्नुहुन्छ, कुनै पनि देहधारीसँग दिल लगाउनु हुँदैन। देहसहित सबै कुरा बिर्सेर यादको यात्राद्वारा स्वयंमा रुहानी बल भर्नु छ। देहसहित सबै कुरा बिर्सेर यादको यात्राद्वारा स्वयंमा रुहानी बल भर्नु छ। एक पटक भूतहरूलाई भगाएर, एक पटक भूतहरूलाई भगाएर आधा कल्पको लागि छुटकारा प्राप्त गर्नु छ। बाबा भन्नुहुन्छ अहिले देह देहधारीसँग बुद्धि लगाउनु भएन, आफ्नो पनि देहलाई बिर्सेर के सम्झिनु पर्यो? म आत्मा, होइन? तब नै बाबाको याद आउँछ अनि यादको यात्राद्वारा हामी रुहानी बल भर्न सक्छौँ। र अहिले बाबाको याद शक्तिले भूतहरूलाई भगाएर अहिले यो सङ्गम युगमा आधा कल्पको लागि ती भूतबाट छुटकारा प्राप्त गर्नु छ। आजको वरदान छ ईश्वरीय विधानलाई बुझेर, ईश्वरीय विधानलाई बुझेर विधिद्वारा सिद्धि प्राप्त गर्ने, विधिद्वारा सिद्धि प्राप्त गर्ने फर्स्ट डिभिजनको अधिकारी भव। ईश्वरीय विधानलाई बुझेर विधिद्वारा सिद्धि प्राप्त गर्ने फर्स्ट डिभिजनको अधिकारी भव। विस्तारमा छ। एक कदमको हिम्मतबाट पदम कदम कदमको मदद, पदम कदमको मदद ड्रामामा यस विधानको विधि निश्चित छ। एक कदमको हिम्मतबाट पदम कदमको मदद, एक कदम हामी हिम्मत राख्छौँ त एक कदममा पदम कदमको मदद ड्रामामा यस विधिको विधान निश्चित छ। यदि यो विधि विधानमा नहुँदो हो त सबै विश्वको प्रथम राजा बन्ने थिए। नम्बरवार हुने विधान यसै विधिको कारणले नै बन्छ। त्यसैले जति चाहन्छौ हिम्मत राख र मद्दत ल्याऊ, चाहे सरेन्डर हौ चाहे प्रवृत्तिवाला हौ, अधिकार समान छ, तर विधिले सिद्धि हुन्छ। यस ईश्वरीय विधानलाई बुझेर अलबेलापनको लीलालाई समाप्त गर्यो भने फर्स्ट डिभिजनको अधिकार मिल्छ। बाबाले हामी बच्चाहरूलाई वरदान, विधिको विधानलाई जसले बुझेर त्यसलाई समयअनुसार कार्यमा ल्याउँछ त्यो नै के हुन्छ त फर्स्ट डिभिजनको अधिकारी बन्छ भन्नुभयो हैन। जुन ड्रामाको विधिको विधान बाबाले भन्नुभयो, एक कदम हिम्मतको राख्छौँ त पदम कदम मद्दतको मिल्छ। त यो विधि नै हो, जसले यो विधिलाई अपनाउँछ, हिम्मत राख्छ, त्यो अनुसार के हुने भयो त मद्दत मिल्ने भयो। त्यो विधि नहुने भए त सबै राजा बन्ने थिए बाबा भन्नुहुन्छ। तर एक कदम हिम्मतको राख्दै मद्दत, त्यो सबैको लागि के छ त यो अफर छ बाबाले भन्नुहुन्छ। चाहे सरेन्डर हौ चाहे प्रवृत्तिवाला घर गृहस्थमा रहनेवाला हौ, समान अधिकार समान छ, तर विधिले सिद्धि हुन्छ, विधिपूर्वक गर्नु पर्यो हैन। सबैको लागि यो अधिकार छ, तर विधिले सिद्धि हुन्छ। यस ईश्वरीय विधानलाई बुझेर अलबेलापनको लीलालाई समाप्त गर्यो भने फर्स्ट डिभिजनको अधिकारी बन्छौ। स्लोगन छ, संकल्पका खजानाप्रति, संकल्पका खजानाप्रति मितव्ययिता को अवतार बन, इकोनोमीको अवतार बन। संकल्प भनेको ठुलो खजाना हो, त्यसलाई पनि के गर्नु पर्यो? बचत गर्नु पर्यो। त्यसको लागि पनि मितव्ययी बन्नु पर्यो हैन। संकल्पका खजानाप्रति मितव्ययिताको अवतार बन, इकोनोमीको अवतार बन। आजको सारमा थियो, मिठे बच्चे अन्तर्मुखी बन अर्थात् मौन बस, मुखबाट केही पनि नबोल, हर कार्य शान्तिसँग गर, कहिल्यै पनि अशान्ति नफैलाऊ। प्रश्नमा थियो, तिमी बच्चाहरूलाई कंगाल बनाउने सबैभन्दा ठुलो दुश्मन के हो? उत्तरमा के हो? क्रोध। भन्ने पनि गरिन्छ, जहाँ क्रोध छ त्यहाँ पानीको घडा पनि सुक्छ। विश्वको घडा जो हिरा जुहारतले भरिएको थियो त्यो यस भूतको कारण खाली भएको छ। यी भूतहरूले नै तिमीलाई कंगाल बनाएका छन्। क्रोधी मानिस स्वयं पनि तातिन्छ, अरूलाई पनि तताउँछ। त्यसैले अब यस भूतलाई अन्तर्मुखी बनेर निकाल। ओम शान्ति।